नेपाली चलचित्र उद्योगमा कीर्तिमानमाथि कीर्तिमान बनाएको सर्वाधिक सफल चलचित्र पूर्णबहादुरको सारंगी भोलिदेखि सिनेमा हलबाट हट्ने भएको छ। विजय बराल मुख्य भूमिकामा रहेको फिल्म पूर्णबहादुरको सारंगी सोमबारदेखि प्रदर्शन नहुने निर्माण कम्पनी सेभेन सिज सिनेमाले विज्ञप्ति मार्फत जानकारी दिएको छ। बिहिबारबाट दक्षिण भारतीय फिल्म पुष्पा 2 ले नेपाली सिनेमा हलमा प्रवेश पाएपछि पूर्णबहादुरको सारंगीको सो घटेको थियो। हलमा राम्रै चलिरहे तापनि निकै कम सो दिएर नजरअन्दाज गरेकाले हलबाट उतार्ने निर्णय गर्नु परेको विज्ञप्तिमा उल्लेख गरिएको छ। अहिले भने हामी कार्तिक 15, 16 र 17 गते जुन अवस्थामा थियौं ठिक त्यही अवस्थामा आइपुगेका छौं। पूर्णबहादुरको सारंगीलाई कर्नरिङ गरिएपछि विद्रोह गर्ने अवस्थामा पुग्नु बाध्य भएका छौं, विज्ञप्तिमा लेखिएको छ। पछिल्लो समयावधिमा देखिएका चुनौतीहरू र हाम्रो चलचित्रलाई केही सिनेमा घरहरूबाट गरिँदै आएको नजरअन्दाजको व्यवहारले यस निर्णयलाई अपरिहार्य बनाएका हौं। मंसिर 24 गते सोमबारदेखि देशभरका सिनेमा घरहरूमा पूर्णबहादुरको सारंगी अब प्रदर्शनमा आउने छैन। कार्तिक 15 गतेबाट प्रदर्शनमा आएको यस फिल्मले अत्याधिक सो पाउनेदेखि सर्वाधिक कमाई गर्ने नेपाली फिल्मको रेकर्ड पनि बनाइसकेको छ। यस फिल्मले नेपालमा 50 करोड र विदेशमा 25 करोड माथि कमाई गरेको छ। एक महिनादेखि नेपाली बक्स अफिस पूर्णबहादुरको सारंगीकै कब्जामा थियो। यस फिल्मले आक्रामक व्यापार गर्दा विदेशी फिल्म समेत छायामा परे। सिंघम अगेन र भुल भुलैया 2 जस्ता फिल्महरूले कम सो पाए। अझ भारतीय फिल्म कंगुवा नेपालमा रिलिज हुन सकेन। यस्तै फिल्म केटी हराएको सूचनाले पनि रिलिज मिति सार्नु परेको थियो। तर कार्तिक 30 गतेबाट रिलिज भएको निता ढुङ्गानाको फिल्म ह्रस्व दीर्घले भने राम्रै साथ पायो। मंसिर 7बाट विपिन कार्की र वर्षा राउतको मुख्य भूमिका रहेको फिल्म तेल भिजा हलमा लागेको थियो। यसको व्यापार भने औसत छ। यी दुवै फिल्मको दाँजोमा हलमा पाँचौं हप्तामा पनि पूर्णबहादुरको सारंगीको सो बढी थियो। तर बिहिबारदेखि भने यसका लागि दक्षिण भारतीय चलचित्र पुष्पा 2 बाधक बन्यो। बिहिबार प्रदर्शनमा आएको दक्षिण भारतीय चलचित्र पुष्पा 2 ले नेपालका हलहरू कब्जा गरेको छ। हल सञ्चालकहरूले दर्शकको रोजाइमा परिरहेको नेपाली चलचित्रहरू उतारेर पुष्पा 2 लाई ऐतिहासिक संख्यामा सो दिएका छन्। देशभरका 166 हलमा पुष्पा 2 ले 591 सो पाएको छ। नेपालकै ठूलो मल्टिप्लेक्स चेन क्यूएफएक्सले यस चलचित्रलाई काठमाडौँभित्र मात्रै 81 सो दिएको छ। बिहान 4:30 देखि राति 12 बजेसम्मको सो दिएको छ। क्यूएफएक्सले बिहिबारका लागि पूर्णबहादुरको सारंगीलाई जम्मा 10 सो दिएको थियो भने आईएनआईले जम्मा 3 सो दिएको थियो। अत्याधिक सो पाउनेदेखि सर्वाधिक कमाई गर्ने नेपाली फिल्मको रेकर्ड पनि यसै फिल्मको नाममा दर्ज भएको छ। व्यापारमा मात्रै होइन, पूर्णबहादुरको सारंगी समावेश गीतहरू उत्तिकै लोकप्रिय बन्न पुगे। रैया चाँदीको गीत युट्युबमा 1.5 करोड माथि भ्युज पाउँदा काँधेकुरी पनि करोड नजिकै छ। यस फिल्ममा पश्चिम पहाडको गाइने समुदायका बाबु छोराको कथा छ। सरोज पौडेलको कथा र निर्देशन रहेको फिल्मलाई विनोद पौडेल र प्याट्रिक सुवेदीले निर्माण गरेका हुन्। फिल्मको पटकथा र संवाद महेश दवाडीले लेखेका हुन्। फिल्ममा विजय सहित अञ्जना बराइली, मुकुन भूषाल, भोलाराज सापकोटा लगायतको अभिनय रहेको छ।